नमस्कार साथीहरु, तपाईलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा। यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हामीले हालेको भिडियो हेर्न नछुटोस्। ल त साथीहरु, आजको भिडियो सुरु गरौँ। अहिलेको नेपाली सेयर बजारमा दिन प्रतिदिन लगानीकर्ताहरूको आकर्षण बढ्दै गइरहेको छ र विभिन्न कम्पनीहरूले आइपिओ निष्कासन गरिसके भने कोही कोही कम्पनीले आइपिओ निकाल्ने तर्खरमा छन्। यस्तै आइपिओ निकाल्ने तर्खरमा रहेको 8 कम्पनीहरूको बारेमा आज हामी जानकारी गराउन गइरहेका छौँ र ती कम्पनीहरू कुन कुन हुन् त? पहिलो नम्बरमा रहेको छ Reliance Life Insurance Company Limited। यसले जेनरल पब्लिकको लागि चाहिँ 63 लाख सेयर निष्कासन गर्न लागेको छ भने यसको इस्यु म्यानेजर चाहिँ सानिमा क्यापिटल लिमिटेड रहेको छ र यसले एप्रुभल चाहिँ 2077 साल 4 महिना 16 गते पाएको थियो। त्यस्तै दोस्रो नम्बरमा रहेको छ समाज लघुवित्त वित्तीय संस्था लिमिटेड। यसले चाहिँ पब्लिकको लागि चाहिँ 86,000 किता सेयर निष्कासन गर्न लागेको छ र यसको इस्यु म्यानेजर चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको छ। यसले एप्रुभल चाहिँ 2077 साल 4 महिना 21 गते पाएको थियो। त्यस्तै तेस्रो नम्बरमा रहेको छ General Insurance Company Limited, sorry, General Insurance Company Nepal Limited। यसले चाहिँ पब्लिकको लागि चाहिँ 30 लाख सेयर निष्कासन गर्न लागेको छ भने यसको इस्यु म्यानेजर चाहिँ एनआइएल एक्ट क्यापिटल लिमिटेड रहेको छ। यसले एप्रुभल चाहिँ 2077 साल 5 महिना 24 गते पाएको थियो। त्यस्तै चौथो नम्बरमा रहेको छ सानिमा जेनरल इन्सुरेन्स लिमिटेड। यसले पब्लिकको लागि चाहिँ 30 लाख सेयर निष्कासन गर्न लागेको छ र यसको इस्यु म्यानेजर चाहिँ एनआइसी एसिया क्यापिटल रहेको छ र यसले एप्रुभल चाहिँ 2077 साल 6 महिना 5 गते पाएको थियो। त्यस्तै पाँचौँ नम्बरमा छ चन्द्रगिरी हिल्स लिमिटेड, जुन हिजो भर्खर सेयर बिक्री वितरणको लागि खुल्ला गरेको थियो र यसले पब्लिकको लागि चाहिँ 18,40,910 किता सेयर निष्कासन गरेको थियो भने यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल लिमिटेड रहेको छ र यसले एप्रुभल चाहिँ 2077 साल 7 महिना 28 गते पाएको थियो भने हिजो भर्खर यसले सेयर बिक्री वितरणको लागि खुल्ला गरेको छ। र त्यस्तै छैठौँ नम्बरमा रहेको छ प्रभु लाइफ इन्सुरेन्स लिमिटेड, जुन सेयर बिक्री वितरण पश्चात पनि दोस्रो बजारमा कारोबार खुला गरिसकेको यस कम्पनीले पब्लिकको लागि चाहिँ 60 लाख किता सेयर निष्कासन गरेको थियो भने यसको इस्यु म्यानेजर चाहिँ सिद्धार्थ क्यापिटल लिमिटेड रहेको थियो र यसले एप्रुभल चाहिँ 2077 साल 8 महिना 11 गते पाएको थियो। त्यस्तै सातौँ नम्बरमा रहेको छ इतिहासमै पहिलो पटक सबैभन्दा बढी आइपिओ निष्कासन गर्न लागेको company Nepal Infrastructure Bank Limited, जसले चाहिँ पब्लिकको लागि चाहिँ 80 करोड किता सेयर निष्कासन गर्न लागेको छ र यसको इस्यु म्यानेजर चाहिँ एनआइबिएल एक्ट क्यापिटल लिमिटेड रहेको छ र यसले एप्रुभल चाहिँ 2077 साल 9 महिना 10 गते पाएको थियो भने यसले सेयर बिक्री तथा वितरणको लागि चाहिँ यही माघ 2 गतेदेखि खुल्ला गर्ने भएको छ। र त्यस्तै अन्तिम र आठौँ नम्बरमा रहेको छ सिङ्गटी हाइड्रो इनर्जी लिमिटेड र यसले पब्लिकको लागि चाहिँ 43,50,000 सेयर निष्कासन गर्न लागेको छ र यसको इस्यु म्यानेजर चाहिँ मेगा क्यापिटल मार्केट्स लिमिटेड रहेको छ र यसले एप्रुभल चाहिँ 2077 साल 9 महिना 21 गते पाएको थियो। ल त साथीहरू, आजलाई यति नै। यस्तै यस्तै नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो कस्तो लाग्यो सुझाव तथा प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।